नमस्ते सबैजनालाई जिउवा, सबैजना सकुशलै हुनुहुन्छ भन्ने आशा राखेको छौँ। आज चाहिँ मैले अघि पनि देखाएको छु बङ्गुरको मासुमा झोल लोकल स्टाइलले दामी बोइल गर्दा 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 अनि यो चिप्ले भेन्डी आलु डल्ले खोर्सानी के भन्छ पड्काएको मैले चाहिँ मनपर्छ है।
डम खानु मन लागिसक्यो मलाई। डल्ले खोर्सानी यहाँ पनि खाने
अनि यो पापड भइहाल्यो। अनि त्यसपछि अचार स्पेसली अब यसैमा हाल्ने है माममा। ल म चाहिँ ल हालिदिन्छु ल हजुरलाई माममा अचार यहीँ हालिदिउँ ल,
हरियो टुक्नु पऱ्यो क्र्याक। बेस्ट। ल
यसमा बनाएको छु क्या यो अचार। ल भन्दै हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै ल खाऊँ है हामी चाहिँ। ल
ओके। अरे अरे अरे
दामी चोक बसु हाल्नु न चम चडम तबला हालेर खाँदै गर्ने, म चाहिँ खाएँ ल।
हो होइन, म पनि एकताल उयो के अरे एकताल चाहिँ उयोसँग खानु पऱ्यो क्या।
ल सुरु गरेँ ल मैले चाहिँ चिप्ले भेन्डीसँग क्या यसरी क्या
एकछिन कस्तो उयो भयो त्यो त दाइले खुवाउनु है। चिप्ले भेन्डीसँग एक गाँस खानु पऱ्यो।
यसरी बनाओस् चिप्ले भेन्डी। वाउ अचार सोलिड कागज यस्तो निचारिदिएको अचारमा दामी भएछ। चिप्ले भेन्डी चक भएछ।
दामी दामी।
लेडी फिङ्गर क्या है दाजु, lady finger is it?
के फिङ्गर हो यो? Is it?
Yes I is it. यहाँ हेर्नु है कस्तो मजाको बसेको छ है, छानेर खाने धेरै खानु ल फेरि। म चाहिँ यो खाएँ, चुहोस् ल अलिअलि केही हुन्न है।
धुनुपर्छ यो।
हजुरलाई नि हाल्दै ल थापिसो त
गुड सर्ट। अब यति खाएपछि त दिनभरि मेरो अफिस त गाँठेँ। आमामामा जल जल लगाइदियो।
एकछिन यो हालिदिउँ,
तिमी लगाऊ, मलाई सुप लगाइदिनु अलिक। वाउ ल।
मैले पनि खाएँ ल हालेँ, कस्तो मिठो छ नि है घामले के। वाउ दामी चक क्या मजाले पाएछ है।
प्रायः जस्तो मैले यस्तो भएको सब्जी चाहिँ त्यो एकदम गाउँघरमा एकदम हाम्रो एकदम अर्ग्यानिक बे भोजहरू भयो, पार्टीहरू हुन्छ नि त्यस्तोमा यस्तो ममा आजभोलि
मलाई चाहिँ कहिलेकाहीँ यस्तो साह्रो खानु मन लाग्छ क्या, यसरी बोसो क्या यस्तो बाक्लो बोसो क्या मजाले पाएछ चिप्लो भेन्डी, के मजा भएछ है गुरुङ सर, म भन्दा पनि दामी भएछ है, मिठो।
दामी lady finger
Daddy finger.
Lady त्यो दामी
गुरुङ सरले फेरि च्वाक ल्याउनुहुन्छ हौ मासु चाहिँ, हजुरलाई नै हालिदिउँ हो, लगाउनु ल, छानेर लगाउनु है।
म लाउँछु।
म त खाएँ,
यता पनि खोर्सानी रहेछ नि है।
पड्काएको छु नि यो डल्ले खोर्सानी, कस्तो मिठो आउँछ है बास्ना पड्काएको क्या।
लगाएन
लगाउनु सर। अचार निस्किने हुने। ओहो, आज त के हो सोलिड मरक खाइदियो त नि अचार त। फेरि अचार चाहिँ भातभन्दा धेरै खान्थेँ म चाहिँ।
अब कस्तो कता बोसो छानेको त कस्तो आएन त।
आउँछ हौ, छ त त्यहाँ हाल्नु नि त। यसो नाना चाहिँ मिलाउनु, चिल्लो सबै लाग्यो, साह्रो फोहोरी हो। ओठभरि भात बोकेको छ त्यस्तै बाबा। म त त्यो नि खोर्सानीको बिहा जस्तो पो छ त ओठमा पनि।
ल
ल हजुर हालिदिउँ अचार।
भयो है, लगाइदिनु न। भयो भयो।
आजको मासु साह्रो मिठो है, मासु
फ्राई गरेको भए यसरी खान सक्दैन नि।
मजाले एक घन्टाभन्दा धेरै पकायो क्या, पकाउनुपर्छ तर मासु त मजाले, मासु जति पकायो त्यति राम्रो नि त। अहिले पो देखेँ म त्यहाँ क्यामेरामा न, उता खसेछ क्या अलिकति अचार। चिप्ले भेन्डी खानु न छ त, बस्छ चाहिँ खान्छु है म त। 5 दिनलाई पुग्ने गरी तरकारी बनाउँछु म त।
त्यो
कस्तो मजाले पाएछ
बोसो खाएको जस्तो पनि नभएको क्या, एकदमै
के एकदम पिरोले मऱ्यो त्यो साह्रो पिरो नि।
अचार पिरो, अनि डल्ले खुर्सानी टोकेको छ, तरकारीमा पनि फेरि सब पिरो छ। त्यो भएर नि
अचार चाहिँ फेरि मैले डल्ले खोर्सानी यस्तोमा अनगिन्ती लगाइदिन्छु नि त। फेरि डल्ले खोर्सानी मात्रै भनेर हुँदैन नि त, कुनै पिरो कुनै नपिरो छ क्या अहिलेको यो सिजनको, सबै पिरै हुन्छ भन्ने नि हुँदैन। मिक्स माक्स भएपछि अलिक पिरो भयो होला क्या। पापडी खानु नि के हो, भुत्ला भुत्ला निस्क्यो क्या कताबाट? हजुर
कुन खाउँ फर्स्टमा भएको कि यो खाउँ कि पापड खाउँ भएको
कस्तो मिठो छ है त्यो मासु, यस्तो खालको छाला भएको झन् दामी लाग्छ मलाई
हिजो यो त के हो गुरुङ साहब भन्दै थियो त।
मासु। हिजो बेलुका ल्याउनु भएको उहाँले।
लास्टै मिठो भयो।
माम खानु नै है। अब यो बोसो खाइदिनु पऱ्यो एउटा लास्ट वान है, लास्ट वान। चिर्प साइदिएँ है यो चाहिँ अब। दामी मजा सुप है।
Oh, wow. माम खानु सक्दैन होला जस्तो लाग्यो त पहिला, त खाइदियो। तिम्रो भएन,
सधैँ हामीले 12-1 बजी खान्थ्यो नि त, आज अफिस 11 बजीतिर जानुपर्ने भएर छिट्टै खाइदिउँ। छिटो त के छिटो, 10:45 जस्तो भयो होला।
ठिकै हो, ठिकै टाइम ठिकै छ।
तर सधैँको हेरी चाहिँ है
कस्तो मौसम कस्तो हुँदैन कि, पानी पर्ला पर्ला जस्तो नि हुने होइन, चिसो बढेको हुने जस्तो हुने बिहान, फेरि एकछिनमा घाम लाग्दिन्छ। फागुन फागुन हो नि त है।
कहिले तपाईँको अनुहार जस्तो कहिले मेरो अनुहार जस्तो भइदिन्छ हौ। सिजन पनि हजुर है,
मौसमै त्यस्तो छ नि त, के गर्नु।
कहिले हाँसिदिने कहिले रोइदिने।
आज चाहिँ एउटा चिज हामी भन्न गइरहेछौँ, जुन
ल भन्नु, के भन्नु ल, के हो भयो?
लिपस्टिक लगाएको जस्तो हो
पिरोले पिल्छ जस्तो छ है तपाईँको लिपस्टिक चाहिँ होइन, ऱ्यासेस बसेको जस्तो कस्तो कस्तो भएको छ।
के भने धेरैजनाको फर्स्टमा त हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। फर्स्ट अफ अल त सबै हाम्रो युट्युब फ्यामिलीमा जोड्नुहुने सबै सम्पूर्ण जसले कमेन्ट गरेर होइन हामीलाई भन्नुभयो होइन, सुझाव दिनुभयो होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। म के भन्न गइरहेको छु भन्दाखेरि चाहिँ फाइनली होइन, काइलीको अचार चाहिँ एकदमै के भयो त्यसलाई चाहिँ कम्प्लिट है, रेजिस्ट्रेसन कम्प्लिट भयो होइन। हामीले पेन्डिङ थियो प्रमाणपत्र
पेन्डिङमा थियो क्या अस्तिदेखिको, बल्ल भयो। एउटै कुरा कतिचोटि दोहोऱ्याएको भन्नु होला फेरि, बल्ल भयो।
होइन, पेन्डिङ भने कतिजनाले भन्दा यिनीहरूले ढाँटेको, यिनीहरूले मन उयो गरेको, कतिजना त कस्तो छ भने कमेन्टहरू पनि कस्तो कस्तो आउँथ्यो भने तिमीहरूलाई म पुलिस लगाइदिन्छु कुनै के के भन्ने, अब त्यस्तै त हो नि होइन। मान्छेहरूको जेलियोस्, मान्छेहरूलाई के भन्छ त्यसलाई होइन,
होइन, सरकारलाई ट्याक्स छली गरे भनेर त्यो त सही पनि होला।
सरकारलाई ट्याक्स छली गरेर तिमीहरूले यस्तो गर्ने बिजनेस गर्ने होइन। हाम्रो स्टार्टअप हो नि त त्यो त है, एउटा घरभित्रबाट होइन सुचारू गरेको एउटा इनिसिएटिभ्स होइन। मान्छेले कस्तो कस्तो करोडौँ करोडौँ कमाएर त सरकारलाई ट्याक्स दिँदैन भने हामी नाथे त्यो 1-2 हजार रुपियाँको सामान बेचेर होइन के कमाउला हामीले होइन। तर पनि हामी अब हामी जस्तो पढे लेखेको मान्छेले चाहिँ यस्तो चिजहरूबाट चाहिँ अब इस्युलाई चाहिँ ठुलो बनाउनु हुँदैन होइन।
कानुनी प्रक्रियामै जानुपर्छ भन्ने है।
साह्रो बाठे हुने के
को म
होइन भने के त्यो कमेन्ट गर्ने मान्छे नि मलाई अस्तिदेखि भन्नु मन लाग्यो।
उ देऊ देऊ त्यो त्यहाँ देऊ त, उतापट्टि उतापट्टि हो त्यो पेपर के
कतिखेर बोकेर ल्यायो।
होइन, देखाउनुपर्छ नि त
अँ यो रेजिस्ट्रेसन भयो। अनि त्यो एकजना के हो त्यसको नाम, त्यो केटा थियो कि के पो थियो त्यसको,
है। यो चाहिँ कम्पनी दर्ता भएको है। अब कम्पनी दर्ता फेरि कतिजनाले फेरि भन्ला फेरि अब यो त होइन, तल त सिग्नेचर छैन, कुनै के नेपाली कागजमा हुनुपर्छ, कुनै के के भन्ने हुन्छ नि त। अब त्यो बाठेहरू त्यस्तै हुन्छ कि कम्ती बुझ्ने मान्छे धेरै बाठो हुन्छ कि होइन।
म जस्तो है।
त्यही भएर प्लिज तपाईँहरूले पहिला मलाई यो पेपर देखाएँ र जसको मनमा अब हुन्न नेपाली पेपरमा हुनुपर्छ त्यस्तो भन्नेहरूले चाहिँ प्लिज पहिला गुगल गर्नुहोस्। गुगल गरेर होइन, या त तपाईँहरूको आफ्नो आफन्त होइन यही विभागमा छ भने सोध्नुहोस् होइन, अहिले चाहिँ प्रमाणपत्रहरू चाहिँ कसरी आउँछ, केमा आउँछ भनेर सबै त्यो पर्टिकुलर मान्छेहरूलाई यो पर्टिकुलर है।
सबैलाई भनेको होइन है, फेरि दुईजना जस्तो छ यहाँ कमेन्ट सेक्सनमा कमेन्ट हान्ने साला ब्लक हानिदिएको मैले अस्ति नै।
यहाँ चाहिँ छ अब
हामीलाई थाहा छ नि त हामीलाई रुल्स भनेको के छ भनेर सिकाउनु हो र सिकायो उसले थाहा छ होइन। हामी अब प्रोसेसिङ गरिरहेछौँ, पेन्डिङ भइरहेछ हाम्रो कहाँ, बिच बिचमा आएर टुस्स टुस्स दिने कि
यो पेपर साधारण पेपरमा चाहिँ यो चाहिँ डिजिटल्ली प्रिन्टआउट हुन्छ यो चाहिँ है।
राम धुलाई गर्छु होला हौ।
भन्नाले डिजिटल साइन पेपर हो। यो माथि लेखेको छ है, माथि लेखेको के लेखेको छ भन्दा this documents is sign digitally, it means सबै अनलाइन हो क्या अहिले। अनि नेपाली कागजमा चाहिँ यो जुन चाहिँ क्युआर कोड देख्नु हुँदैछ तपाईँहरूले है, यो नेपाली कागजमा चाहिँ यो क्युआर कोड चाहिँ छापिँदैन कि, त्यो इङ्क यस्तो फाट्छ बुझ्नुभयो नि, फाटिसकेपछि तपाईँले स्क्यान गर्नु सकिँदैन है। त्यही भएर यो चाहिँ नर्मल कागजमा अहिले सबै सिस्टम यस्तो छ बुझ्नुभयो नि तपाईँहरूले है।
सिस्टम यस्तो आएछ,
नेपाली कागजमा किन नछापेको भन्दाखेरि चाहिँ यो क्युआर कोड चाहिँ त्यहाँनिर छाप्दाखेरि चाहिँ त्यो इङ्क स्प्रेड हुँदाखेरि पछि तपाईँहरूले त्यो स्क्यान गर्नु मिल्दैन है।
छरर परर हुन्छ अरे हौ।
त्यही भएर यो कागज यस्तो प्रकारको आउँछ होइन। यहाँ इङ्ग्लिसमा नेपालीमा पुरै लेखेको छ होइन, नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय कम्पनी र रजिस्ट्रारको कार्यालय कम्पनी दर्ताको प्रमाणपत्र होइन, प्रमाणपत्र दर्ता नम्बर dash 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 Shri काइलीको अचार होइन नामक प्राइभेट लिमिटेड कम्पनी, यो चाहिँ अब प्राइभेट लिमिटेड कम्पनी हो यो हाम्रो है।
अस्ति नै चाहिँ हाम्रो हातमा आएको थिएन क्या यो। ल भयो है, सबै पढ्नु पर्दैन।
कम्पनी सम्वत 2081 साल माघ महिना 30 गते रोज 4 मा दर्ता भएको हुनाले कम्पनी ऐन 2063 को दफा 5 को उपदफा 1 बमोजिम यो प्रमाणपत्र दिएको छ। सो कङ्ग्रेचुलेसन काइली होइन, हाम्रो
कसले हो बोला मलाई? Thank you very much दुईजनालाई नै एकदमै
त्यही त हाम्रो कम्पनी दर्ता भयो। र मैले किन अघि तपाईँहरूलाई भने हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भने यो काइलीको अचार नाम, यो काइलीको अचार नाम होइन हजुरहरूले दिनुभएको नि त, हजुरहरूले भन्नुभएको नि त, हजुरहरूले सजेस्ट गर्नुभएको नि त होइन।
तपाईँहरूले नै फाइनल गरिदिनु भयो।
त्यो त्यसै कारण यसमा तपाईँहरू पनि के भन्छ त्यसलाई इन्भल्भमेन्ट हुनुहुन्छ कि होइन। यो खुसीमा तपाईँहरूको पनि खुसी चाहन्छु म होइन।
यो त फ्रेम बनाएर राख्नुपर्छ हौ त्यो त होइन, फ्रेम बनाउँछ नि मान्छेले यस्तो, ऊ त्यस्तो भित्तामा राख्छ होइन
कहाँ कहाँ कता भन्नु त हो त, यो
अफिसहरूतिर। अनि प्रायः के मैले देखेको हुन्छु त, अनि यस्तोहरू भित्तामा बनाएर वालमा टाँसिरहेको देख्छु।
यो त फ्रेम बनाएर राख्छ त्यहाँदेखि हाम्रो काइलीको
म नै राख्ने हो, मेरो फोटो पनि राख्छ होइन त्यहाँ ऊ त्यो त्यस्तो भित्तामा यस्तो यस्तोमा क्या, यस्तो फ्रेममा हुन्छ होइन।
कहाँ तिमीलाई मैले काइली फोटो ल्याउ न फोटो ल्याउ भन्दाखेरि तिमीले कहिले फोटो दियो?
कतिवटा पठाएको छ बाबा, म त टाउको खान्छ, म कस्तो बिजी हुन्छु बिचमा फोटो खिच्छ कि फोटो खिच्छ।
फोटो पठाउन त्यो के अरे चारवटा स्टिकर लगाएर त्यो उयो गर्नुपर्छ कि त्यहाँनिर त्यो पनि प्रमाणित गर्नुपर्छ नि त हाम्रो उयसको के अरे ब्रान्डको लागि स्टिकरको लागि। छैन फोटो घरि गरेर खिचेको पठाउँछ, घरि कालो चस्मा लगाएर खिचेको पठाउँछ। त्यो चाहिँ कस्तो हुन्छ स्केच बनाएर त्यसलाई उयो गर्नुपर्छ कि स्केच बनाउनु त्यस्तो।
त्यो स्केचको त अनि मैले पठाएको छु त तपाईँको
ठिकै छ, मैले कुरा बिचमै काटेँ होइन। यो जस काइलीको अचारमा तपाईँहरूको पनि सहभागिता छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले नाम सजेस्ट गरिदिनु भयो, तपाईँहरूकै सजेसन अनुसार होइन। यो कतिजनाले चाहिँ बिएम फ्यामिली भाइब्स राख्नुहोस्, बिएम फ्यामिली भाइब्स अचार राख्नुहोस् भनेर, कतिजनाले काइलीको अचार राख्नुहोस्। मेजोरिटी अफ the अब सजेसन चाहिँ काइलीको अचारमा आएकोले गर्दाखेरि चाहिँ हामीले यो काइलीको अचारलाई अगाडि बढाएको थियौँ र फाइनली हामीले यसको दर्ता पनि गरिसकेको छौँ। Thank you so much, धेरै धेरै धन्यवाद होइन।
योसँग 3 चोटि भयो होला कुरा गरेको, भ्लगमा नि भयो, 10 चोटि कुरा गर्नु पर्दैन, म झ्याउ पो लाग्छ।
होइन अब गर्नु पर्दैन नि त, अब गर्नु पर्दैन नि त। अब चाहिँ के भने यो फाइनल हो नि त, प्रमाणपत्र, प्रमाणपत्र
कहाँबाट बोकेर लिएर आएछ बाबा, म त यो अहिलेसम्म चाहिँ हाम्रो हातमा चाहिँ परेको थिएन क्या यो पेपरहरू, डकुमेन्टहरू चाहिँ।
कुद्नु पऱ्यो नि, अफिस कुद्नु पऱ्यो, अफिस जानुपर्छ होइन।
बिचरा उहाँले हिजो ल्याउनु भयो होला, मलाई त थाहा थिएन है लु भएको कुरा।
तिमीलाई थोरै काइँलीको अचार भनेर राखेर भएछ यो दर्ता गर्नु कति पैसा दिनुपर्छ के हो के हो,
अब यो इयरली पेड गर्नुपर्छ है त्यसमा यो।
भर्खर खाएको छ पैसा तिर्ने
अनि अचारको म गर्दिनँ भनेर भन्यो अरे भने, जस्तो इक्जाम्पल हजुरहरूलाई पनि भनिरहेको, जस्तो कोही कोही बेला त वाक्कै लाग्छ नि त गर्दा गर्दाखेरि पनि होइन, अब गरिँदैन नि त कोही कोही बेलामा त, हो किन भन्नु त, अब म त होस् 1-2 महिना रेस्ट गर्छु भने, अनि त्यहाँ वर्षमा गर्दाखेरि मैले 2 महिना काम गरिनँ, यसको दिदीलाई भन्नु मिल्छ मिल्दैन भनेको के यो हो।
मिलिहाल्छ नि, तिमीलाई त दिइहाल्छ नि, तर तिमी जानुपर्छ। यस्तो बच्चा यस्तो कुरा गर्छ कि।
अनि सधैँ काम गर्छु भनेर नि हुन्छ त।
मैले भनेको छु त्यहाँनिर कोही बेला चाहिँ काइँलीको अब हातहरू दुख्छ होइन, हातहरू दुख्छ, मुडहरू खराब भएको बेलामा उसले अचार बनाउँदैन, त्यो दिनको चाहिँ तपाईँलाई म डेटले मेन्सन गरिदिन्छु, त्यसको चाहिँ पेट नगर्नु भन्दैछु मैले। अचम्म र उदेक।
ल हजुरहरूलाई के कस्तो लाग्यो हाम्रो हस्बेन्ड वाइफको, मेरो पतिदेव मेरो पत्नी भन्नु न, जस्तो म तपाईँलाई पतिदेव भन्छु भने तपाईँले मलाई के भन्ने, के हो त्यो भन्ने?
ल है, आज अर्धाङ्गिनी, अर्धाङ्गिनी मेरो आधा शरीर,
त्यस्तो नै हुन्छ। तपाईँको शरीर तपाईँसँगै छ, मेरो शरीर मसँगै छ नि।
मन हो क्या, मन, मन,
छिबे तपाईँको मुखभरि घाउ आएछ क्या हो यो के भएको?
यो मन त मेरो काइँलीको हो।
छ्या, अफिसतिर के के जुठहरू खाँदै आउँछ क्या है।
त्यस्तो के कुरा गरेको यस्तो।
लु हजुरहरूलाई के कस्तो लाग्छ आजको हाम्रो यो मुकबाङ?
ल
यो एकदम मिठो लाग्यो। अब यो बेलुकालाई पनि हामीलाई यही हुन्छ।
भरे बेलुका राख्नु, मलाई राखिदिनु अलिकति है,
यो भरे बेलुका चाहिँ थुक्पामा खाइन्छ होला सायद, थुक्पाको उसमा तिन चट रस ल कस्तो मिठो हुन्छ हजुर।
मलाई राखिदिनु भनेको के, ल अलिकति राखिदिनु मलाई।
ल भन्दै हजुरहरूसँग बिदा लिन चाहन्छौँ। ल बाई बाई। थाउजन्ड ल उडी उडी चुप्पा सेउसी किस।
ल उडी चुप्पा पनि।
सुकुटी त मरद भएछ, मरद आज त दामी है। ल खतरा कस्तो दामी, यस्तै आलो आलो सुकुटी चाहिँ कम्ती मिठो लाग्दैन हौ मलाई पनि। ल हाम्रो सुकुटी रेडी भएको छ चट्ट। बाटोमा हाइज्याक हुन्छ हाम्रो गुरुङ सर आउने बित्तिकै फेरि यतातिर।
हेलो, फुटबलको जुत्ता अनि ब्ल्याक क्याप अनि फुटबलको सक्स, फुटबलको सक्स अनि हेर्छ त।
ए स्कुलमा नि के के माग्ने माग्ने प्रभु।
कहिले तर म थाहा छ,
भर्खर आउनुभयो उहाँ चाहिँ।
कहिले पनि घरमा आउँदाखेरि एकदम सरासर आउनु पाएन कि अहिलेसम्म, 2 महिना जति भएन,
ल आउनु नि छिटो, यहाँ म नि अब हिँड्छु।
कहिले पनि सरासर आउनु। यो हेर्नु, यहाँनिर कसरी चाहिँ बसेर आयो होला, लु हेर्नु, म कसरी खुट्टा राखेर आयो होला, यो माथि त्यो त्यहाँ यत्रो, यो यत्रो भारी छ यहाँनिर होइन, यो त्यो माथि तेल, अझै के भन्छ, अझै के पो ल्याउनु भयो मलाई?
किनेमा बनाउनु पर्ने छ क्या मेरो सकेर यहाँ।
ए लुगा धुने साबुन, सर्फको बटा कति हुन्छ त्यो 5-10 केजीको बटा यत्रो बडा हुन्छ होइन,
आयो हँसाएर माऱ्यो
त्यस्तो होइन नि त। अब यो खोर्सानी हेर्नु,
खोर्सानी सबै उयो भयो होला, जुलो पऱ्यो होला, धुनु पर्ने छ भने। माइकललाई बोकाइदिनु न, माइकलले बोकेर जान्छ माथि।
यो खोर्सानी छ अब होइन, लु कहिले बोक भनेर मेरो मनले मान्दैन, बेन्सनलाई बोक त भने बेन्सनले बोक्ने कुरा आएन। अब कसले बोक्ने भन्दाखेरि कसको हुन्छ, कसले बोक्छ बेबी यो? I love you.
ल जाउँ लु छिटो माथि, कम्ती काम छैन, माथि सुकुटी भइरहेछ। ल
काम सकेको छैन
सही छ नि, एक प्लट छ अब। हजुर हजुर मेरो कालो भन्नु त, यति बोकेर आउँदै सास अड्किन्छ हौ। छ्या महिना बिजोग भयो। ल
के अफिसमा काम गरेको भन्नु है,
ल त गर्नु परिहाल्यो नि काम। आया कस्तो भारी के यो खोर्सानी पनि छ्या। यहाँ चप्पलहरू पनि धोएर राखेको कि, म चाहिँ यहाँ दिनभरि लगाएको चप्पलहरू सबै धुन्छु नि त। उफ कस्तो थाकेको क्या, थाक्यो है बिचरा सरी। अब तातोमा खाने अनि सुत्ने,
म खाँदिनँ माम, म अलिकति माम खाँदिनँ।
छिटो सुत्ने अरे क्या, निन्द्रा पुगेको छैन अरे। हो त्यही राख्नु धुनुपर्छ भोलि। या माउ आगो बलिरहेको छ यता न,
आमा कस्तो ठुलो भयो हौ इन्डिया अरे।
त्यो सक्स लगाएको छैन नि त, अनि त्यही भएर।
ए सक्स लगायो भने।
ल आज दिनभरि बनाएको है, काट्नु ओर्नु 50 केजी मात्रै बनायौँ आज चाहिँ। कस्तो दामी भएको छ है आज।
यस्तो चाहिँ राम्रो के,
खतरा। यो चाहिँ मासु मासु खानेलाई, यो चाहिँ बोसो मासु होइन, मासु।
एकदम कडा। अस्ति साह्रो कडा भएको थियो,
अस्ति चाहिँ अलिक कडा भएको थियो है।
साह्रो कडा।
अनि अर्को लट भइरहेछ यहाँ, पातलोले धुवाले यसरी गरिराखेको छौँ
यो दाउरा नि बेसी भयो,
हो है। बेसी हाल्यौँ है।
यो दाउरा बेसी भयो।
ल ल भोलिदेखिको कम गरौँ ल।
एउटा दाउराले 5 केजी सुकुटी पाक्नुपर्छ, तब मात्रै फाइदा हुन्छ काइँली। नभए तिमीले 3000 भन या 4000 भन या 5000 भन किलोको पिलितै हो।
फेरि बेसी
यस्तो
यस्तै प्लेट त है। ल ल आउनु मामा खाइहाल। ल आज दिनभरिको काम मेरो सकियो। यो चाहिँ मासु मासु खानेहरूलाई है। अब बोसो मासुको टर्न चाहिँ भोलि। आमा हो ढाँडै फुस्किन्छ हौ 50 केजी मासु काट्दाखेरि। हुन त अब मैले चाहिँ काट्ने होइन, बुझाएर हुनुहुन्छ काट्ने त, तर पनि आफू पनि यता अचार बनाउँदा ओर्दा कति बदाम खायो होला, के भयो के रोग लागेछ बदाम खाने। म त
मान्छेहरू कस्तो छ तिमीलाई थाहा छैन? कोही अमला काण्ड छ, कोही काजु काण्ड, अब भेरी सुन बदाम काण्ड आउँदैछ।
कस्तो खान्छ हौ बदाम, खालि पोका पोका बोकेर आउँछ भने। यहाँनिर मेरो चाहिँ सबै प्याकिङ भइरहेको छ, यहाँ प्याकिङ गर्नुपर्ने छ। कस्तो राम्रो भएको छ सुकुटीको चाहिँ। सुकुटीको झोल खानु पर्यो भोलि छितिर चाहिँ। मुकबाङ चाहिँ गर्दिनँ है म सुकुटीको चाहिँ भोलि चाहिँ। है गुरुङ सर लु नखानु है धेरै। आम्मामामामा। ल मेरो अचारहरू चाहिँ यसरी टक्क भिजाएर राखेको छु है। आज चाहिँ चिकनको है, यो चाहिँ यसरी प्लास्टिक ऱ्यापिङ गरेर मजाले। यो चाहिँ मेरै लागि है। यो चाहिँ अलिक कडा पिरोवालामा
अरे जादु गरेछ तिमीले त।
नि प्लास्टिक हौ ऱ्याप गरेको, यहाँ देख्दैन क्या हो।
गुड, यसरी राख्नुपर्छ क्या।
अब यसरी राख्छु है म चाहिँ। अब यहाँ किचनमा नाना थरी हल्लिँदै हिँड्नुपर्छ, छ्याच्याङ ख्याच्याङ ख्याच्याङ गर्दै यहाँ लाग्छ। अब सुकुटी बरु धोएर खाइन्छ, त्यो पनि सुकुटी पनि जोगाउनै पर्छ नि।